यो चाहिँ जापानको टिपिकल मन्दिरहरू चाहिँ यस्तो छ। यस्तोहरूलाई ओतेरा भन्छ। अनि मन्दिरको गेट चाहिँ जहिले पनि रातो हुन्छ कि, प्रायः जस्तो गेटहरू चाहिँ रातो हुन्छ। यहाँ यत्रो बसेर म अहिलेसम्म यहाँ यत्रो नजिक भएर नि आएको छैन। अझ चाहिँ न्यु इयरको छुट्टी छ नि त अहिले जापानमा। आज 2025को डिसेम्बरको 31, त्यो भएर प्रायः सबैको छुट्टी छ। त्यो भएर आज भिडहरू एकदम देखेछ। यसरी लेखा हुन्छ। जापानको मन्दिरहरूको डिजाइन चाहिँ यस्तो छ, एकदम राम्रो हुन्छ। सबै आज प्रे गर्न आउँछ यो प्रायः जस्तो मान्छेहरू चाहिँ। अहिले त भर्खर हिरो भएको छ, इभिनिङमा चाहिँ रमाइलो हुन्छ यहाँ चाहिँ। त्यहाँ ओमीकुजी भन्ने हुन्छ होइन, मान्छेहरूले आफ्नो त्यो भाग्यको कुजी के हुन्छ अर्को वर्ष भनेर चिट्ठा जस्तो थुतेर अनि हेर्छ। यहाँ चाहिँ सेकेन्ड फ्लोरमा पनि जान मिल्दो रहेछ। जापानिजहरू मोस्टली बुद्धलाई बिलिभ विश्वास गर्छन्। पनि यहाँ यस्तो साउन्ड, त्यो साउन्ड चाहिँ सक्खरखण्ड बेच्नेहरूको हो कि, सक्खरखण्ड स्विट पट्याटो बेच्न राखेको हुन्छ यसरी। त्यस्तो साउन्ड हो ठ्याक्कै यो इस्लामहरूको साउन्ड जस्तो कि। यहाँबाट चाहिँ ओरिरु रहेछ होइन, यताबाट चाहिँ नोबिरु भन्छ। यतापट्टिबाट चाहिँ झर्ने बाटो, यतापट्टिबाट चाहिँ चढ्ने बाटो हो। यहाँ चाहिँ सायद भियतनामीहरू फोटो खिचिरहेको छन्, ग्रुपमा आएको रहेछन् घुम्नलाई। यतापट्टि एकदम। यहाँ अनि नेपालमा जस्तै मन्दिरहरूमा धुपहरू चढाउँछन्, त्यही भएर एकदम धुपको स्मेलहरू आइरहेछ। जुन मन्दिरमा भयो नि पिस, मन्दिरहरूको इनर्जी हुन्छ नि त। हामी चाहिँ मन्दिरको सेकेन्ड फ्लोरमा आइसकेका छौँ। मान्छेहरूको भिड यस्तो छ। मान्छेहरू धुप किनेर प्रे गर्न जान्छन्। यहाँबाट पनि छिर्न मिल्छ। मान्छेहरू चाहिँ यतापट्टि लाइनमा बसिरहेको छ।